प्रेरित 28 अध्याय। पावल माल्टामा। हामी सकुशल किनार लागेपछि त्यस ठाउँको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यस समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झटारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। तिनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुवा ज्वरो र आउको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनका लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ, तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। पावल रोममा। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौँ। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्लेहा देवको प्रतिमा कपेको थियो। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनार किनारै रेगियसमा आइपुग्यौँ। एक दिनपछि दक्षिणी बतास चल्यो र भोलिपल्ट हामी पटियोलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूको साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियसको बजार र 3 पाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरलाई धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। रोममा पावलको प्रचार। 3 दिनपछि पावलले यहुदीहरूको स्थानीय अगुवाहरूलाई बोलाइ पठाए। उनीहरू जम्मा भएपछि तिनले उनीहरूलाई भने, भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पिता पुर्खाका रीतिथितिका विरुद्धमा केही काम गरेको थिइनँ, तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूको हातमा मलाई सुम्पिएको छ। उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेटाउँदा मलाई छोडिदिने मन गरेका थिए। तर यहुदीहरूले विरोध गरेका हुनाले कैसर कहाँ अपिल गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग ल्याउने कुरा थिएन। यसै कारणले मैले तपाईँहरूसँग भेटेर बातचित गर्न तपाईँहरूलाई बोलाएको हुँ, किनभने इजरायलको आशा जो हो त्यसको निम्ति यस साङ्लामा म बाँधिएको छु। उनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहुदियाबाट केही चिठी पाएका छैनौँ। कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएका वा बोलेका छैनन्। तर तपाईँको विचार के हो सो तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन्। तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानैदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूको पुस्तकबाट परमेश्वरका राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुरा कतिले विश्वास गरे, कतिले गरेनन्। उनीहरू आपसमा असहमत भए र बिदा हुन लाग्दा पावलले यो अन्तिम वक्तव्य दिए, तिमीहरूका पिता पुर्खालाई यशैया अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यी मानिसहरू कहाँ गएर भन्, सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनभने यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थियो, कानले सुन्ने थियो, हृदयले बुझ्ने थियो र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। यसकारण तिनीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिहरूको निम्ति पठाइएको छ र तिनीहरूले सुन्नेछन्। अनि तिनले यी वचन भनेपछि यहुदीहरू आपसमा धेरै वाद विवाद गर्दै बिदा भए। पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे।